जो राजा थिए यिनी चित्रकेतु, यिनका पत्नी थिए 1 करोड। तर जीवनमा यही दुःख थियो, यही कष्ट थियो कि आज सम्पूर्ण अथाह सम्पत्ति थियो, अथाह राज्य थियो। आसीत् राजा सार्वभौम शूरसेन सुवै नृप चित्रकेतुरिति ख्यातो यत्रासीत् कामधुङ्मयी। यिनी राजा त थिए, सम्पूर्ण एउटा यिनमा कामना थिएन, सम्पूर्ण यिनको सत्ता, सम्पूर्ण सार्वभौम यिनी राजा थिए। यिनका पत्नीहरू 1 करोड थिए। तस्य भार्या सहस्राणां सहस्राणि दशा भवन्, यानि कि 1 करोड पत्नीहरू थिए, तथापि घरमा पुत्र थिएनन्। 1 करोड यसकारण भयो कि यद्यपि विवाह यिनले गर्दै गए तर पुत्र कसैबाट गएन, भएनन्। अन्तिममा हुँदाहुँदै 1 करोड रानीहरू पुगिसके, तर त्यही पनि यिनका पुत्रहरू भएनन्। अत्यन्तै दुखित बनेका थिए, चिन्तित थिए यिनी। यद्यपि यत्रो अथाह सम्पत्ति छ, मैले कसलाई प्रदान गर्ने, अथाह सम्पत्ति यो मेरो कसले लिन्छ, यही एउटै चिन्ता थियो यिनलाई। एक दिन घुम्दै घुम्दै यिनको दरबारमा अङ्गिरा ऋषि र साथमा आइपुग्नुभयो राजदरबारमा। यिनले आज अङ्गिरा ऋषिको स्वागत गरे र भन्न थाले, हे गुरुदेव, मेरा यत्रा 1 करोड रानीहरू छन्, तर यिनीबाट आजसम्म पुत्र हुन सकेनन्। किनकि यद्यपि यो मसँग एउटा अथाह सम्पत्ति छ, अथाह राज्य छ, तर त्यो अथाह राज्यको यद्यपि त्यसलाई पालन गर्ने, त्यसलाई सम्हार गर्ने व्यक्तित्व मैले मेरो पुत्र आजसम्म छैनन्। हजुरले मलाई पुत्र प्रदान गर्नुपर्दछ। यद्यपि म जान्दिनँ, किनकि गृहस्थको लागि भनेको त गृहस्थात् परमो लाभ, यानि कि जुन गृहस्थमा पुत्र हुँदैनन् भने न पुत्रात् परमो लाभ, त्यो गृहस्थ त गृहस्थ होइन, त्यो बिना पुत्रको गृहस्थ त अत्यन्तै धिक्कार छ। दिक्प्रदाम सन्ततिम बिना, यानि कि त्यो बिना सन्तानको गृहस्थ त केही पनि छैन। त्यस कारणले हजुरले मलाई जसरी हुन्छ पुत्र प्रदान गर्नुहोस्। अङ्गिरा ऋषिले सम्झाउनु भयो, राजन, तिमी पुत्रको त हट गरिराखेका छौ। हेर, संसारमा जति पनि पुत्र छन्, जसका पुत्रहरू छन्, ती सबैले सुख दिएका छन् त। यद्यपि कसैका पुत्र भएका छन्, पुत्र हुँदा पनि उनीहरूलाई सुख छैन, कसैका पुत्र नै छैनन्। त्यो पुत्र नहुनेलाई बरु सुख छ, तिमी यो पुत्रको चिन्तालाई छोडिदेऊ। चित्रकेतुले भन्न थाले, महाराज, मलाई जसरी भए पनि हजुरले पुत्र दिनै पर्दछ। अङ्गिरा ऋषिले सोच्नुभयो, यिनले साह्रै हट गरे, यिनलाई पुत्रेष्टि यज्ञ गर्नको लागि आग्रह गर्नु पर्यो। आज यो सोच लिनुभयो र भनिदिनु भयो, राजन, तिमीले एउटा पुत्र कामेष्टि यज्ञ गराऊ, जुन पुत्र कामेष्टि यज्ञ तिमीले गराउँदा अन्तिम दिन साक्षात त्यो अन्तिम दिन चाहिँ तिमीले शेष चरु प्रसाद आफ्नी पत्नीलाई प्रदान गर्नु र त्यही पत्नीबाट तिम्रो पुत्र जन्मिनेछ। राजालाई बताइदिनु भयो अङ्गिरा ऋषिले, र राजाले नभन्दै पुत्र कामेष्टि यज्ञ गराए। अन्तिम दिन जब त्यो चरु प्रसाद आफ्नी पत्नीलाई प्रदान गरे, जो ज्येष्ठ पत्नी थिइन्, ज्येष्ठा श्रेष्ठा चया राज्ञो महिषीणां च भारत नाम्ना कृतद्युतिस्तस्यै यज्ञोच्छिष्टा मदाद्विजः। जुन ज्येष्ठ पत्नी थिइन् कृतद्युति नाम गरेकी, आज ती पत्नीलाई चाहिँ राजाले शेषहरू त्यो प्रदान गरे। जब त्यो शेषहरू प्रदान गरे, शुभ समय शुभ महिना बित्दै जाँदाखेरि आज जब नवौं महिनालाई पार गरेर दशौं महिना लाग्यो, एउटा अत्यन्तै सुन्दर पुत्रलाई जन्म दिइन कृतद्युतिले। अब त बिस्तारै बिस्तारै राजा चित्रकेतुको, यद्यपि पहिले त सम्पूर्ण ती आफ्ना पत्नीहरूलाई माया गर्ने गर्दथे, प्रेम गर्ने गर्दथे, तर बिस्तारै बिस्तारै अब सबैभन्दा धेरै माया चाहिँ उनले जुन ज्येष्ठ पत्नी थिइन् कृतद्युति, ती कृतद्युतिलाई गर्ने गर्दथे। आज त्यो कुरा अरू ती सौताहरूलाई सहन भएन। यद्यपि शुभ समयमा बितिराख्दा सुन्दर बालकलाई जन्म दिइन, अब त पुत्र भइसके पछाडि चित्रकेतुले पनि आज तिनै कृतद्युतिलाई प्रति धेरै लगाव लाग्यो यिनको पनि, अन्य ती सौताहरूलाई त्यो कुरा सहन भएन। नभइसके पछाडि अब के गर्ने भन्दा आज सम्पूर्ण सौताहरूले सल्लाह गरे, ज्वर प्रदान गरौँ। कुनै दासीको माध्यमबाट ज्वरलाई मगाए, विषलाई मगाए र त्यो सुतिराखेको पुत्रलाई गएर त्यो दुधमा विष मिलाएर पान गराइदिए। आज कृतद्युति कहीँ बाहिर गएकी थिइन्। रानीहरूले सोचे, यिनको यही पुत्र भएका कारणले गर्दा त यिनलाई ज्यादा माया गरेका छन्, यिनको पुत्र नै नभइसके पछाडि अब हामी पनि हेर्छौँ यिनले कसलाई ज्यादा माया गर्दा रहेछन्। आज जर प्रदान गरिदिए, विषपान गराइदिए नवजात शिशुलाई। ती अरू रानीहरूले जो कृतद्युति नाम गरेकी रानी थिइन्, आज गइन् आफ्नो कक्षमा जहाँ पुत्रलाई शयन गराइराखेको थियो। गएर हेरिन्, गएर पुत्रलाई चलाइन्। आज पुत्रले सास लिन छोडिसकेको छ, अब के गर्ने? जब पुत्रलाई बोलाइन् कराइन्, बाबु तिमी उठ, तर आज पुत्र बोल्दैन उठ्दैन। अब त अत्यन्तै चित्कारसँग रुन कराउन थालेन। जब त्यो कृतद्युतिको चित्कारलाई राजा चित्रकेतुले सुने, आज कुद्दै कुद्दै आए। कृतद्युतिको कक्षमा गएर हेर्छन्, हेर्दाखेरि आज पुत्रले संसारलाई छोडिराखेको छ। पुत्रले संसारलाई छोडिसकेको छ। यद्यपि हल्लाउँछन्, आज पुत्रले सास फेरेको छैन, केही पनि बोलिराखेको छैन। अब त राजा चित्रकेतु अत्यन्तै दुखी हुन थाले, अत्यन्तै कराउन थाले। अत्यन्तै कराउन थाले। के गर्ने? अहो विधातास्त्वमतीव बालिशो यस्त्वात्मसृष्ट्या प्रतिरूपमीहसे। हे विधाता, आज जुन मलाई तैँले खुसी दिएको थिइस्, आज जुन गृहस्थ जीवनको खुसी भनेको एउटा पुत्र थियो, त्यो पुत्रलाई पनि तैँले खोसेर लिएर गइस्। हे विधाता, तँलाई धिक्कार छ। अहो विधातस्त्वमतीव बालिशो, तँलाई त मैले एउटा जगतको नियन्ता सोचेको थिएँ, जगतको एउटा साक्षी सोचेको थिएँ, तर त आज बालिश यानि कि एउटा मूर्ख बुद्धि गरेको रहेछस्, जुन मेरो आज यो पुत्रलाई तैँले खोसेर लगिस्, एउटा भएको मेरो खुसीलाई आज चुनेर लिएर गइस्। हे विधाता, हे दैव, तँलाई धिक्कार छ। हे बाबु, आज चित्रकेतु आफ्नो पुत्रलाई काखमा खेलाउँदै भन्छ, हे बाबु, हे पुत्र, तिमी उठ, यसरी सुत्न मिल्दैन, किनकि तिमीले त यो एउटा संसारको जुन यो सार्वभौम मेरो जुन सम्पत्ति छ त्यसको तिमीले राजा बन्नु छ। उत्तिष्ठ तात तैमे शिशवो वयस्या त्वामाहयन्ति नृपनन्दन संविहार्तुं सुप्तास्थिरं यसनया स भवान् परीतो भुङ्क्षस्तनं पिब शुचो हरन स्वकानाम्। उत्तिष्ठ तात तैमे शिशवो वयस्या, बाबु तिमी उठ, तिमी यसरी सुतिराख्न मिल्दैन, तिमी त भोलिको एउटा तिमीले सम्राट बन्नु छ, एउटा राजा बन्नु छ। त्वामा हयन्ति नृपनन्दन संविहर्तुम, तिमी त भोलिको एउटा राजा हौ बाबु, तर यसरी तिमी सुत्यौ भने त, तिमी यसरी सुत्यौ भने त भोलि त्यो राज्यलाई कसले सम्हाल्छ? सुप्तस्थिरं ह्यशयनाच भवान परितो, हे वत्स तिमी उठ, यसरी सुतिराख्न मिल्दैन। भुङ्जस्तनं पिब शुच हरणस्वकानम, बाबु तिम्रो स्तनपान गर्ने बेला भएको छ, तिमीलाई भोक लागिराखेको छ होला, तिमीलाई प्यास लागिराखेको छ होला, उठ बाबु उठ, तिमी यसरी सुत्न मिल्दैन। अत्यन्तै चित्कारसँग आज चित्रकेतु त्यो मृत पुत्रलाई आफ्नो काखमा लिएर रोइराखेको छ। त्यसै समयमा आज अङ्गिरा ऋषि र नारदजी अलक्षित भेषलाई, एउटा साधु सन्तको भेषलाई धारण गरेर चित्रकेतु भएको दरबारमा पुग्नुभयो। जब राजा चित्रकेतु भएको राज दरबारमा पुग्नुभयो, आज गएर हेर्नुहुन्छ चित्रकेतुलाई रोइराखेका छन् आफ्नो त्यो मृत पुत्रलाई काखमा लिएर। सम्झाउनु भयो, अङ्गिरा ऋषिले प्रश्न गर्नुभयो, राजन आज तिमी किन रोइराखेका छौ, के भयो? चित्रकेतुले भन्न थाले, महाराज जुन मेरो एउटा खुसी थियो, जुन मेरो एउटा आनन्द थियो, त्यो सब दैवले लुटेर लिएर गएको छ। भएको पुत्रलाई आज मेरो खुसीलाई त्यो दुष्ट दैवले लिएर गएको छ। दैव तेरो यो दिलको लिएर गएको छ, म के गरौँ? यदि साधु सन्तहरूमा मैले सुनेको थिएँ एउटा क्षमता हुने गर्दछ के जुन मरेको पुत्रलाई पनि हजुरहरूले जीवित बनाइदिन सक्ने त्यो क्षमता हुने गर्दछ। र यदि हजुरले सक्नुहुन्छ भने एकचोटि मेरो पुत्रलाई बोलाइदिनुहोस्, एकचोटि आह्वान गरिदिनुहोस्, जुन यो मृत शरीरमा पुनः नयाँ प्राण सञ्चार गरिदिनुहोस्। हे ऋषिवर, अन्यथा अरूमा केही पनि चाहन्न। आज साथमा नारदजी हुनुहुन्थ्यो। नारदजीले आज आह्वान गरेर बोलाउनु भयो त्यो जीवात्मालाई। जीवात्मन् पश्य भद्रं ते मातरं पितरं च ते सुहृदो बान्धवास्तप्ता शोचातत्कृतया वृषम्। जीवात्मन पश्य भद्रं ते, हे जीवात्मन, हे जीवात्मा, तिमी कहाँ गएका छौ? यो आफ्नो शरीरलाई छोडेर छिटोभन्दा छिटो आएर तिमी यो आत्मामा प्रवेश गर, यो शरीरमा तिमी आऊ। कलेवरम समाविश्य, तिमी यो शरीरमा आएर प्रवेश गर। शेष आयु सुहृदवत्, जुन यो शेष आयु छ त्यो आयुलाई तिमीले त्यो आयु बाँकी रहन देऊ, तिमी आऊ। जब नारदजीले यस प्रकार आह्वान गर्नुभयो, आज आह्वान गर्ने बित्तिकै जीवात्मा आज त्यो बालकको शरीरमा प्रवेश गरो। प्रवेश गर्ने बित्तिकै आज त्यो सुतिराखेको बालक हलचल गर्न थाल्यो र चित्रकेतुले प्रश्न गरे, बाबु तिमी कहाँ गएका छौ? हे पुत्र, हामी तिम्रा माता पिता हौँ, तिमी नहुँदा त हामी अत्यन्तै दुखित भएका थियौँ, हामी रोएका थियौँ बाबु, हाम्रो सम्पूर्ण खुसी लुटिएको थियो, सम्पूर्ण खुसी लुटिएको थियो। तर आज तिमी आएका छौ हे पुत्र, हामी तिम्रा माता पिता अगाडि छौँ, केही बोल बाबु बोल। आज जीवात्माले प्रश्न गरो राजा चित्रकेतुलाई, कस्मिन् जन्मन्यमी मह्यं पितरो मातरो भवान् कर्मभिर्ब्राह्म्यमाणस्य देवतिर्यङ् योनिषु। कस्मिन् जन्मन्यमी मह्यं, हजुरले माता पिता त बताइराख्नु भएको छ, तर हजुर कुन जन्मको मेरो माता पिता हुनुहुन्छ मलाई थाहा छैन। विभिन्न त्यो कर्मको कारणले गर्दाखेरि म कहिले देवताको योनिमा प्राप्त भएँ होला, हजुर देव माता बन्नुभयो होला, कहिले म राक्षसको योनिमा प्राप्त भएँ होला, कहिले अदिति बन्नुभयो होला, कहिले म त्यस्तै विभिन्न योनिमा, कहिले मनुष्यको योनिमा भड्किन पुगिराखेको थिएँ। त्यो मनुष्यको योनिमा पुगिराख्दा त्यहाँको माता पिता बन्नुभयो कि कहाँको माता पिता, हजुर कति नम्बरको माता पिता हुनुहुन्छ? जब यस प्रकार जीवात्माले प्रश्न गरेर आज चित्रकेतु केही पनि बोल्न सकेनन्। अङ्गिरा ऋषिले बताउनु भयो, नारदजीले बताउनु भयो, राजन पुत्रले तिमीलाई प्रश्न गरिराखेको छ, तिमी जवाब देऊ, किन चुपचाप बसिराखेका छौ? आज चित्रकेतु केही पनि बोल्न सकेनन्, हात जोडेर प्रार्थना गरे, हे गुरुदेव, मलाई आजदेखि संसारमा पुत्र चाहिएन। यद्यपि म एउटा पुत्रको मोहमा फसेको थिएँ, मलाई आज पुत्रबाट अत्यन्तै वैराग्य आएको छ गुरुदेव। यद्यपि मैले सोचेको थिएँ गृहस्थको पुत्र सुख, गृहस्थको खुसी भनेको त्यही पुत्र हो, तर बिना पुत्र पनि गृहस्थीहरू सुखी रहँदा रहेछन्। अब मलाई यो पुत्र चाहिएन गुरुदेव, मलाई अत्यन्तै प्रबल वैराग्य लागेर आएको छ यो पुत्रदेखि। अब म यो संसारको पुत्र पत्नी कसैको पनि मोहमा फस्दिनँ, म अब केवल भगवानको भजन गर्दछु। अङ्गिरा ऋषिले सम्झाउनु भयो, राजन मैले त तिमीलाई पहिले नै सम्झाएको थिएँ नि कि पुत्र त यदि तिमीलाई प्राप्त हुनेछ केही मात्रामा तिमीलाई खुसी दिन्छ अनि बाँकी शोकै शोक दिन्छ भनेर, तर मेरो कुरा आज मानेनौ। त्यही नमानेको कारणले गर्दा आज तिमीलाई यही दुःख पायो। हुर्कायो बढायो आर्जन खानालाई, होइन रहेछ बुढेसकालमा दुःख पाउनलाई। हुर्कायो बढायो आर्जन खानालाई, होइन रहेछ बुढेसकालमा दुःख पाउनलाई। राजन, मैले त तिमीलाई नै पहिले नै सम्झाएको थिएँ, हेर पुत्र भनेको त तिमीले चाहे जति नै पालन पोषण गर, जति नै जे गर, जति तिमी आफ्नो छोराछोरी भन्दा तिनीहरूको मोहमा लाग, छोरीलाई एक दिन पराईले लिएर जाने गर्दछ। छोरो यद्यपि बचपनसम्ममा मात्रै घरमा रहन्छ, पढ्छ लेख्छ, ठुलो हुन्छ, ठुलो भएर आफ्नो कमाइतिर गर्न लाग्छ, तिमीलाई त्याग गरिदिन्छ। भएका छोरीहरूलाई ज्वाइँले डाँडो कटाउने गर्दछन्।
तर तिमीले त मलाई सुख मिल्छ भनेर जुन आज सोचिराखेका छौ, तर त्यो तिमीलाई मिलेन। छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर, राधे श्याम पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो पढाइ छोड्यो, हुर्क्यो बढ्यो गाह्रै छोड्यो, पर्दा सेवा गर्ला भनेर, राधे श्याम पर्दा सेवा गर्ला भनेर। हुर्किन्छन् बढ्छन्, तर अन्तिममा तिनै भएका वृद्ध माता पितालाई तिनीहरूको स्याहार सुसारमा लाग्दैनन्, तिमीलाई वृद्धाश्रममा छोडिदिन्छन् राजन, र उनीहरू आफ्नो मोज मस्तीमा लाग्छन्। मैले तिमीलाई पहिले नै यो कुरा सम्झाएको थिएँ, तर आज मानेनौ, अन्तिममा तिमीलाई यही परिणाम मिलो। यस प्रकार नारदजीले बताइदिनु भयो आज अङ्गिरा ऋषिले। र अब त चित्रकेतुलाई पनि अत्यन्तै प्रबल वैराग्य आयो। प्रबल वैराग्य आएर आज नारदजीले शेष तोषण विद्या यहाँ प्रदान गर्नुहुन्छ। भक्तवत्सल भगवानको जय।